उहाँले प्रधानमन्त्रीले भगायो भन्ने खालको चाहिँ त्यो अघिल्लो सरकारले गरे भनिराख्नु भएको छ।
वाहियात कुरा हो त्यो। त्यसमा कुतर्क कसैले पनि गर्न हुँदैन। जीबी राईलाई ल्याउनु पर्छ भन्ने कुरामा सरकार प्रष्ट छ। त्यो चाहिँ पासपोर्टको इस्युले गर्दा अलिकति समस्या भएको छ, त्यसलाई हल गर्न खोजिँदैछ। अघिल्लो सरकारले, प्रधानमन्त्रीले, अघिल्लो गृहमन्त्रीले भगायो भन्ने बेतुकको कुरा हो।
त्यो एउटा प्रश्न।
भन्दा पनि यो कुरा त पहिलेदेखि भइराखेको छ। सामान्यतः कसैलाई नतोकिकन सङ्कटग्रस्त सहकारी बारे अध्ययन गर्न तय समिति बनाउन सकिन्छ भन्ने त सुरुदेखि भइराखेको कुरा।
अन्तिममा एउटा कुरा,
सायद अन्तिममा त्यही
एउटा प्रश्न।
नेपाललाई नै माया मारेको छैन। हरेक जिल्लालाई, कर्णालीलाई प्याकेज, मधेसलाई प्याकेज गरेर दलितहरू, महिलाहरू सबैलाई गोर्खामा पनि पोहोर साल नपरेका नि पारिन्छ। चितवनको विकासमा त मेरो जहिले पनि
एउटा अन्तिम एउटा कुरा, वार्ताहरू अलिकति तपाईँको बढेर गएको छ।
होइन, त्यस्तो केही हुँदैन।
होइन, अब काङ्ग्रेसकै एजेन्डामा अब हजुर गइसक्नुभयो भनेपछि।
त्यो अहिले होइन, मैले त राष्ट्रिय सहमतिको वातावरण बनाउन जहिले पनि कोसिस गरेको छु। तपाईँहरूले सायद चितवनको पत्रकार साथीहरूले बुझ्नु भएको होला। अघिल्लो पटक समीकरण ब्रेक हुनुमा काङ्ग्रेसलाई राष्ट्रपति दिएर सबै प्रमुख दललाई प्रमुख सिट बनाऊ भनेर भन्दा बिग्रिया हो। कंग्रेसले मलाई चाहिँ नेगेटिभ सोच्नुपर्ने कारण छैन, मैले पनि कङ्ग्रेसलाई नेगेटिभ सोच्नुपर्ने कुनै कारण छैन। वकालत गर्ने सबभन्दा पुरानो पार्टीले राष्ट्रपतिले बोल्ने रोक्ने भन्ने कुरा मैले कल्पना पनि गर्न सक्दिनँ। तर हाम्रो कोसिस छ भोलि बेलुका पर्सि बिहानसम्म समझदारी नै गरिन्छ।
nepalkhabar.com।